साथीहरू, म तपाईँलाई केही कुरा भन्न चाहन्छु जुन यर्मियाको पुस्तकमा यहाँ लेखिएको छ, 18 अध्यायको 13 पदमा। यसकारण परमप्रभु यसो भन्नुहुन्छ, आउनुहोस् यसमा ध्यान दिउँ। जाति जातिहरूका गएर सोध, यस्तो कुरा कसले सुनेको छ? कुमारी इजरायलले अति घृणित काम गरेकी छ। यो कसरी हुन सक्छ? यहुदा इजरायलको कुमारी थियो, परमेश्वरको दुलही, तर तिनीहरूले डरलाग्दो कामहरू गरे। यहुदा एक जादुगर बन्न गयो, सम्पूर्ण राष्ट्र नै। तिनीहरू पहाड चढेर आत्माहरूलाई बोलाउँथे, चाहे पानी परोस् वा घाम नै चम्कियोस्। तिनीहरू व्यभिचार र व्यभिचारिणीहरू थिए। तर हाम्रो परमेश्वर कृपालु हुनुहुन्छ। आउनुहोस् यो व्यक्तिलाई हेरौँ जसले आशिष प्राप्त गरेका थिए।
Eu tinha problema no quadril, aqui na cintura, não podia me abaixar para ir ao banheiro nem nada.
मेरो हिपमा समस्या थियो, यो कम्मरको छेउमा। म बाथरुम जानलाई पनि धेरै गाह्रो हुन्थ्यो।
अब अहिले कस्तो छ?
E agora Deus me curou, consigo me abaixar e tudo.
अहिले प्रभुले मलाई निको बनाउनु भएको छ। म निहुरन सक्छु, हेर्नुहोस्।
अब आफ्नो छडीलाई काँधमा राख्नुहोस्, आफ्नो काँधमा राख्नुहोस् र अब हिँड्नुहोस् बहिनी, जानुहोस्। अब तपाईँ हिँड्न सक्नुहुन्छ बहिनी। जब प्रभुले काम गर्नुहुन्छ पुरा काम गर्नुहुन्छ। अझै हिँड्नुहोस् बहिनी, जति धेरै हिँड्नुहुन्छ त्यति तपाईँ निको हुनुहुनेछ। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। के तपाईँ ठिक हुनुहुन्छ अब? अब तपाईँ छिटो छिटो हिँड्नुहुनेछ, नडराउनुहोस्। छिटो हिँड्नुहोस्, छिटो हिँड्नुहोस् बहिनी, छिटो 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 हिँड्नुहोस्। प्रभु तपाईँलाई चङ्गाई गर्दै हुनुहुन्छ। ठिक छ, एकदम ठिक छ बहिनी। अब तपाईँ पहिला कसरी हिँड्नुहुन्थ्यो हामीलाई देखाउनुहोस्। त्यसरी
Sim.
हो।
आउनुहोस्, प्रार्थना गरौँ। पिता, म मेरो विश्वास यो व्यक्तिको विश्वाससँग जोड्दछु र तिनीहरूको जीवन भएको सबै खराबीलाई हप्काउँदछु। म त्यसलाई गाली गर्छु र भन्छु छोडेर गइहाल। येशूको नाउँमा प्रभुले तपाईँलाई आशिष दिउन्।